नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज जेठ महिनाको 11 गते आइतबार। आजको डेली अपडेट कस्तो रह्यो म चाहिँ यसको मार्केटको समरी लिएर आएको छु। साथै हजुरहरूले गत भिडियोमा गर्नुभएको कमेन्टलाई पनि समेट्ने प्रयास गर्नेछु। आज बजार 8.57 अङ्क अर्थात् 0.31% घटेर 2679.98 बिन्दुमा बन्द भएको छ। 7 अर्ब 60 करोड बराबरको कारोबार भएको देखिन्छ। 99वटा कम्पनीको मूल्य बढ्यो, 144वटा कम्पनीको मूल्य घट्यो भने एउटा कम्पनीको मूल्यमा कुनै किसिमको परिवर्तन भएन। आजको टप गेनरहरू हेर्ने हो भने चाहिँ ओएमपिएल पोजिटिभ सर्किट लाग्यो, त्यसै गरी एमएसएलबी अनि आरएफपिएल, युएसएलबी अनि एसडब्लुएमएफ, एनएमएलबिबिएल लगायतका कम्पनीहरू चाहिँ आज टप गेनरमा छन्। प्राय माइक्रो फाइनेन्स स्टकहरू चाहिँ आज टप गेनरमा परेका छन् भने टप लुजरमा पर्ने कम्पनीहरू छन् आज सिन्धु 8.16% घट्यो भने त्यसै गरी घट्नेमा एसएपीडिबिएल, दोर्दी, जेआरडिबिएल, त्यसै गरी एमइएचएल, सिओआरबिएल लगायतका कम्पनीहरू चाहिँ आज टप लुजरमा परेका छन्। अनचेन्ज कम्पनी आज एउटा देखिन्छ, त्यो एनएलओ। र आजको टप टर्नओभर गर्ने कम्पनीहरू छन् राधी, युपिसिएल, एनजिपिएल, युएमएचएल र एचपिपिएल परेको देखिन्छ भने टप भोल्युममा कारोबार हुने कम्पनी छ राधी, केबिएल, एनजिपिएल र युपिसिएल देखिन्छ। आजको सब इन्डेक्सहरूलाई पनि हेरिहालौँ। आजको सब इन्डेक्सहरू हेर्ने भने ट्रेडिङ इन्डेक्स र माइक्रो फाइनेन्स इन्डेक्स आज बढेको छ भने अरू सबै इन्डेक्सहरू आज घटेको छ। माइक्रो फाइनेन्स 2.32% बढ्यो, ट्रेडिङ चाहिँ 0.13% बढेको छ भने अरू सबै सेक्टरहरू घटेको देखिन्छ। 1% भन्दा बढीले घट्नेमा चाहिँ डेभलपमेन्ट ब्याङ्क, त्यसै गरी होटल अनि गएर इन्भेस्टमेन्ट परेको छ। म्युचुअल फन्ड 2.96% घटेको छ भने अरू सबै सेक्टरहरू चाहिँ आज 1% भन्दा कमको घटाइ देखिन्छ। घट्नेमा चाहिँ ब्याङ्किङ इन्डेक्स पनि घट्यो, फाइनेन्स घट्यो, त्यसै गरी हाइड्रो पावर घट्यो, life insurance, manufacturing, non life, त्यसै गरी अदर इन्डेक्स यिनी चाहिँ 1% भन्दा कमको गिरावट देखिन्छ। बजार चाहिँ अलिकति सकारात्मक बन्न सकिरहेको छैन। गभर्नर नियुक्ति प्रक्रियाले पनि बजारलाई एउटा पोजिटिभ भाइब्स दिन सकिरहेको छैन। लगानीकर्ताहरू कन्फिडेन्स छैनन् कि, किनभने सर्ट टर्म ट्रेडरहरू नै हाबी छन्, सानो सानो लगानीकर्ताहरू धेरै छन् अनि त्यो कारणले गर्दाखेरि पनि अलिकति बजारमा लगानीको वातावरण बनिसकेको छैन जस्तो चाहिँ देखिन्छ। अब स्मार्ट मनीहरू चाहिँ खासै अब ठुलो किता अकुमुलेसन गरेको देखिँदैन, त्यो कारणले गर्दा सर्ट टर्म ट्रेडरहरूले मात्रै बजारलाई माथि लैजान सक्ने अवस्था पनि देखिएको छैन। त्यही कारणले पनि बजार घटिरहेको छ। सामान्य अङ्कको गिरावट छ बजारमा चाहिँ। यो किन भइरहेको छ भन्दाखेरि अहिले बजारमा सर्ट टर्म ट्रेडरहरू नै हाबी छन्। अब ठुला लगानीकर्ताहरूले चाहिँ अब बजेट वेट गरेको जस्तो देखिन्छ। अब मौद्रिक नीतिको समीक्षा अब आज भोलितिरै हुने समाचारहरू आइरहेका छन्। त्यसै गरी जेठ 15 बजेटको कुराहरू छ। यो समय यो अवधिलाई चाहिँ लगानीकर्ताले हेरेको जस्तो चाहिँ हामी अनुमान गर्न सक्छौँ। अहिलेको अवस्था हेर्दाखेरि चाहिँ लगानीकर्ताले चाहिँ पक्कै पनि केही नीतिगत सुधार खोजिरहेका छन् भन्ने कुरा चाहिँ हामी सहजै अनुमान लगाउन सक्छौँ। आजको क्यान्डललाई हेर्ने हो भने अब अलिकति इन्डिसिसन क्यान्डल चाहिँ छ हैन, माथि पनि स्याडो तल पनि स्याडो सहितको भोल्युम अलिकति घट्दो क्रममा छ। अब बजार घट्दै गर्दा भोल्युम घट्दो क्रममा छ भनेपछि अब लगानीकर्ताहरू धेरै अब बिक्री गर्न इच्छुक छैनन् भन्ने देखिन्छ, तर एभरेज भोल्युमभन्दा बढी नै परेको छ। यो भोल्युमलाई कम भन्न मिल्दैन। त्यसले गर्दाखेरि बजारमा चाहिँ किन्ने लगानीकर्ता भन्दा बेच्ने लगानीकर्ता नै अहिले ज्यादा छन् भन्ने देखिन्छ। अलिकति बजार स्विङ माथि गयो कि बजारलाई चाहिँ अलिकति घटाउने काम भइरहेको छ। यो चार्टमै हेऱ्यो भने पनि सुरुवातमै बजार अलिकति बढेको थियो, आजको टप 2703सम्म पुगेको थियो भने त्यसपछि बजारमा करेक्सन आयो अनि करेक्सनको बावजुद बजार चाहिँ पुरै अब लोवर हाई लोवर लो नै बनाउँदै बजार अन्तिमसम्मै पुगेको छ। अन्तिममा अलिकति बढ्ने कोसिस गरेर बन्द भएको छ, तर चाहिँ यहाँ कुनै ठाउँमा पनि लगानीकर्ताको पोजिटिभ सेन्टिमेन्ट चाहिँ खासै देखिएन भन्दा पनि हुन्छ। आजको बजार दिनभरि जसो नै अब अलिकति स्विङ आयो कि बजार चाहिँ अब लगानीकर्ताले कति बेला म चाहिँ बेच्न पाउँछु भनेर पर्खिरहेको जस्तो चाहिँ हामी अनुमान गर्न सक्छौँ। क्यान्डल हेर्दाखेरि अलिकति अब नेगेटिभ क्यान्डल बनेको छ, 9 अङ्कको गिरावट भएको छ। अब इन्डिकेटर वाइज हेर्दाखेरि पनि बजारमा चाहिँ अलिकति नेगेटिभ सिग्नल चाहिँ देखिएको छ। यति बेला चाहिँ एमएसिडीले पनि अहिलेसम्म त बाई सिग्नल भ्यालिड नै गरिरहेको छ होइन। अब हिस्टोग्रामहरू लामो लामो हुँदै माथि माथि गइरहेको छ। आजको हिस्टोग्राम हिजोको भन्दा थोरै बढेको छ। सेल सिग्नल आइसकेको भन्ने छैन बजारमा चाहिँ अहिले लगातार 4 दिनदेखि चाहिँ एमएसिडीमा, तर एमएसिडी अलिकति ल्यागिङ इन्डिकेटर पनि मान्ने गरिन्छ। त्यो कारणले गर्दा पनि यसमा चाहिँ त्यति धेरै त्यति छिटो सिग्नल चाहिँ आउँदैन। आरएसआई हेर्दाखेरि चाहिँ आरएसआईले यति बेला 55मा यहाँ पुगिरहेको छ आरएसआई चाहिँ। तर यसमा चाहिँ स्ट्रेन्थ खासै अब घटाइतिर पनि एकदमै स्ट्रेन्थ छैन, बढाइमा पनि स्ट्रेन्थ छैन भन्ने देखिन्छ। यो चाहिँ अलिकति बाइङ जोन नै हो 50 भन्दा प्लसको त, तर अलिकति थोरै अब बढ्ने घट्ने भइरहेको छ, इन्डिसिजन छन् लगानीकर्ता भन्ने देखिन्छ। मनी फ्लो इन्डेक्स हेर्दाखेरि पनि अलिकति अब नेगेटिभ अथवा साइडवेज टाइपको छ र यति बेला चाहिँ एडीमा हेर्ने हो भने पनि अब एडीमा पनि साइडवेज जस्तो नै देखिन्छ अथवा डिस्ट्रिब्युसनै छ भन्ने देखिएको छ। खासै कित्ता अकुमुलेसन भएको छैन। जस्तै यहाँनिर चाहिँ अलिकति स्मार्ट मनीहरू भित्रिने होइन, अब यहाँनिर चाहिँ अलिकति कित्ताहरू अकुमुलेसन हुने, यो एडीमा पनि अलिकति पोजिटिभ सेन्टिमेन्ट देखिने हो भने पो बल्ल बजारमा चाहिँ अलिकति लगानीकर्ताको उत्साह पनि पोजिटिभ हुन्छ होइन। त्यो अवस्था छैन। अब लगानीकर्ताहरू बेच्नमै हाबी छन्। अब अलिकति ठुला लगानीकर्ताहरू चाहिँ अहिले इन्ट्री गरिसकेको अवस्था छैन। उनीहरू चाहिँ अब अलिकति सामाजिक सञ्जालमा चाहिँ बजार बढ्छ भन्ने भन्दै हिँड्ने, तर चाहिँ इन्ट्री नगर्ने अवस्था चाहिँ देखिरहेको छ अहिले बजारमा चाहिँ। त्यो कारणले गर्दाखेरि पनि अब जब बजारमा स्मार्ट मनी भित्रिँदैन अथवा ठुला लगानीकर्ताहरूले अलिकति कित्ता अकुमुलेसन गर्दैन, त्यो बेलासम्म चाहिँ बजार साइडवेज नै चल्छ भन्ने चाहिँ हामीलाई अब यो कुरा थाहा छ नै। यो एरिया भनेको साइडवेज एरिया नै हो होइन। अब बजारले चाहिँ जब अब यो एरियालाई ब्रेकआउट दिन सक्दैन, यो एरियासम्म पनि भनौँ अथवा नभए यो एरिया ब्रेकआउट दिन सक्दैन, यो बेलासम्म चाहिँ हामी बजारबाट ठुलो अपेक्षा गर्न सक्दैनौँ है। यो एरिया अब अलिकति तल जाने हो भने यो 2570 80सम्मको एरिया, यदि एरिया भनेको हाम्रो साइडवेज एरिया नै हो कि जब बजारले चाहिँ यो एरिया भनेको लगभग 2730को एरिया, यो चाहिँ स्ट्रङ अब रेजिस्टेन्स छ होइन। योभन्दा अगाडिको धेरै पटक यहाँनिर साइडवेज खेलेको अथवा यहीँबाट करेक्सन आएको बिन्दु छ। यो 2730को बिन्दुलाई जब बजारले ब्रेकआउट दिन सक्दैन त्यो बेलासम्म चाहिँ हामी बजारमा ठुलो र्यालीको अपेक्षा गर्न चाहिँ सक्दैनौँ। अहिले यति बेला बजार चाहिँ साइडवेज छ भन्न मिल्छ। लगातार 3 दिनदेखिको क्यान्डल चाहिँ लगभग एउटै एरियामा टच भएर अलिकति फर्किने प्रयास चाहिँ गरेको छ। अब यसले के बुझिन्छ भन्दाखेरि लगानीकर्ताहरू चाहिँ इन्डिसिजन छन् भन्ने बुझिन्छ है। अब यो हेर्दाखेरि चाहिँ लगानीकर्ताले चाहिँ त्यति धेरै आक्रामक रूपमा बाई गर्न सकिरहेका पनि छैनन् र सेल गर्दाखेरि चाहिँ यो सर्ट टर्म ट्रेडरहरूको सेलिङ कित्ता हो जस्तो चाहिँ हामी देख्न सक्छौँ। यसैलाई हामी सर्ट टाइम फ्रेममा हेऱ्यौँ भने पनि कस्तो देखिन्छ, 1 our time फ्रेममा हेरौँ। आजको चारवटा क्यान्डल, फर्स्ट क्यान्डल एउटा स्पिनिङ टप टाइपको क्यान्डल बन्यो, तलमाथि स्याडो सहितको होइन, अब इन्डिसिजन नै जस्तो देखिन्थ्यो। त्यसपछिको क्यान्डल बियरिस माराबुजु क्यान्डल बन्यो, थर्ड क्यान्डल पनि बियरिस माराबुजु क्यान्डल बन्यो भने फोर्थ क्यान्डल पनि अब अलिकति इन्डिसिजन नै क्यान्डल बनेर क्लोजिङ दिएको छ, भल्युम आएको छ लास्ट क्यान्डलमा चाहिँ लास्ट आवरमा। यो हेर्दाखेरि चाहिँ आज पनि लगानीकर्ता चाहिँ कुनै बेला पनि पोजिटिभ थिएनन् भन्ने चाहिँ देखिन्छ। अब सर्ट टाइम फ्रेममा हेर्दाखेरि एमएसिडीले आज सेल सिग्नल दिइसकेको छ, लास्ट आवरमा चाहिँ रेड हिस्टोग्राम बनाइसकेको छ, मुभिङ एभरेजको रेखा छ जुन यो रेखाले पनि नेगेटिभ क्रसओभर गरेको देखिन्छ। त्यसै गरी आरएसआई हेऱ्यो भने पनि यति बेला चाहिँ आरएसआई 54 को लेभलमा छ। यो भनेको बाइङ जोन नै हो, तर चाहिँ बाइङ जोनमै देखिएको छ यति बेला, तर चाहिँ त्यति धेरै पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छैन। मनी फ्लो इन्डेक्स हेर्दाखेरि पनि नेगेटिभ देखियो यति बेला चाहिँ 50को लेभलमा, तर तलतिर झरिरहेको छ। र यति बेला चाहिँ अब एडीमा हेर्दाखेरि पनि एडीमा चाहिँ साइडवेज टाइपको छ, त्यति धेरै कित्ता डिस्ट्रिब्युसन भएको चाहिँ देखिएको छैन। समग्रमा बजारलाई हेर्दाखेरि सर्ट टाइम फ्रेममा हेर्दाखेरि पनि कुनै पोजिटिभ सिग्नल देखिएन। एमएसिडीले सेल सिग्नल दिइसकेको छ भने अन्य इन्डिकेटरहरू पनि नेगेटिभ देखिएको छ। यति बेला चाहिँ हामी डेली टाइम फ्रेममा हेर्दा अथवा सर्ट टाइम फ्रेममा जुनसुकै टाइम फ्रेममा हेर्दाखेरि पनि खासै बजारमा चाहिँ सन्तोषजनक अवस्था चाहिँ देखिएको छैन। बजारमा चाहिँ अलिकति सेलिङ तिरको मोमेन्टम हाबी छ भन्ने कुरा चाहिँ हामी देखिरहेका छौँ। अब चाहिँ बजारले यही हो, अब बजारले चाहिँ अलिकति केही नीतिगत परिवर्तन नै खोजिरहेको जस्तो चाहिँ देखिन्छ। अब हेर्दै जाउँ बजारमा अब एक दुई दिनमा अब आजभोलितिर मौद्रिक नीतिको समीक्षा प्लस जेठ 15 बजेट भाषण जुन कुराहरू छ यसले चाहिँ केही परिवर्तन गर्ला पक्कै पनि। बजारमा चाहिँ हामी आशा गरौँ। अब अहिले यति बेला हामी होल्डकै अवस्थामा, पर्खर हेरेकै अवस्थामा छौँ। अब बेच्न पनि धेरै करेक्सन आएको छ, धेरै लस छ, मैले अब पहिलादेखि नै भनिरहेको छु। अब अलिकति आफूसँग भएको किताहरू चाहिँ अब किताहरूमा एभरेजिङ गर्न सक्ने यदि पुँजी छ भने चाहिँ नयाँ इन्ट्री भन्दा पनि राम्रो कम्पनीहरूमा एभरेजिङ गर्दा बेटर होला। होइन भने नयाँ इन्ट्रीको लागि चाहिँ अझै पनि यो जेठ 15 सम्म भनौँ अथवा केही दिन चाहिँ वेट गर्दा नै बेटर होला जस्तो चाहिँ देखिन्छ है। अब सपोर्ट रेजिस्टेन्सको अवस्था हेर्ने भने सपोर्ट त अब 2600 को नियरमै छ, 2605। अहिले रेजिस्टेन्स पनि अब यो सर्ट टाइम फ्रेमको सर्ट टर्मको भनौँ अथवा माइनर रेजिस्टेन्स चाहिँ यो 2690लाई पनि लिन सकिन्थ्यो, जुन यो बेलाको टप बिन्दु थियो। यही रेजिस्टेन्सको नियरमा बजार चाहिँ घुमिरहेको छ। अबको रेजिस्टेन्स भनेको 2730 देखि 40को एरिया, यो एरिया चाहिँ हामी मान्न सक्छौँ। अब यो एरियासम्म अथवा दुई चार दिनको अवस्था, दुई चार दिन चाहिँ हामी वेट एन्ड सीकै अवस्थामा रहन्छौँ भन्ने कुरा चाहिँ यहाँबाट मैले चाहिँ अब मेरो आफ्नो विश्लेषण चाहिँ त्यो रहेको छ है। आजको फ्लोर सिट हेर्दाखेरि चाहिँ टप 10 ब्रोकरहरूबाट 58को सेलिङ देखियो, अनि 42को बाइङ देखियो, 45को बाइङ देखियो, त्यसै गरी 34को सेलिङ देखियो, 49को बाइङ देखियो, 56को सेलिङ, त्यसै गरी 62को सेलिङ, 32को सेलिङ, 35को र 57को बाइङको अवस्था देखिएको छ। पाँचवटा ब्रोकरको बाइङ हुँदा पाँचवटा ब्रोकरको सेलिङको अवस्था देखियो भनेपछि लगानीकर्ता चाहिँ आज पनि अब 50-50को अवस्थामा देखिएको छ। खासै स्ट्रेन्थ चाहिँ बढाइमा घटाइमा केहीमा पनि देखिएको छैन, बरु घटाइतिर नै लगानीकर्ताको सेन्टिमेन्ट ज्यादा छ भन्ने देखियो। त्यसले गर्दाखेरि चाहिँ अब अहिले यति बेला बेचेर निस्किनुभन्दा पनि अब अहिले चाहिँ होल्ड गर्ने, अब यदि आफूसँग क्यापिटल छ भने चाहिँ राम्रो कम्पनीहरूमा चाहिँ एभरेजिङ गर्ने, होइन भने चाहिँ न्यू इन्ट्रीको लागि, लङ टर्मको लागि इन्ट्री गर्न चाहने हो भने त इन्ट्री गर्ने लेभल यही नै हो जस्तो लाग्छ। पार्सियली इन्ट्री गर्दा पनि हुन्छ, होइन सर्ट टर्म ट्रेडरहरूको लागि चाहिँ अलिकति इन्ट्री गर्ने टाइम चाहिँ वेट एन्ड सीको अवस्थामा छ जस्तो लाग्छ मलाई यति बेला चाहिँ। अब चाहिँ योभन्दा अघिल्लो भिडियोमा गर्नुभएको कमेन्टलाई लिने प्रयास गर्छु। एएन डङ्गोल सरले चाहिँ गुड एनालाइसिस, जिबिबिएल एनालाइसिस गरिदिनु भन्नुभएको छ। जिबिबिएल हेरौँ है त। जिबिबिएलको एनालाइसिस गर्दाखेरि चाहिँ यति बेला आज चाहिँ अलिकति पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखियो है जिबिबिएललाई हेर्दा। अब डेभलपमेन्ट ब्याङ्कमा त्यति धेरै मुभ आउन सकिरहेको छैन, जुन अल्ट्रा लो क्यापहरू चलिरहेको छन् त्योभन्दा अरूमा चाहिँ खासै मुभ आएको छैन। तर मलाई चाहिँ बेटर लागिरहन्थ्यो, मैले यो वाच लिस्टमा पनि राख्ने गरेको स्टक हो एमएलबिएल, जिबिबिएल होइन, अब एसकेबिबिएल, सरी केएसबिबिएल, त्यसै गरी साइन। अब यिनी स्टकहरू चाहिँ फन्डामेन्टल पनि ठिकै राम्रै स्टक छ। अब आज राम्रै मुभ लिइरहेको छ। यति बेला चाहिँ अब नजिकै 415को एरिया चाहिँ रेजिस्टेन्सको लेभल देखिन्छ। 2 करोड 78 लाख पब्लिक सेयरको हिस्सा। रिपोर्ट राम्रै छ। थर्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 17को छ, डिपिएस 8, नेटवर्थ 153, एनपिएल 4.78। फन्डामेन्टली पनि ठिकै छ, हरेक वर्ष बोनस दिन सक्ने क्षमता भएको कम्पनी हो। सेन्टिमेन्ट पोजिटिभ नै देखिएको छ यसको चाहिँ होइन। अब अहिले चाहिँ बिस्तारै अब इन्ट्रीको लागि चाहिँ यो 400 भन्दा तलतिर रहेर इन्ट्रीको लागि पनि हेर्न सकिन्छ। अलिकति मिड टर्मसम्म राख्नुभयो भने यो राम्रै होला जस्तो लाग्छ है त। यसको ब्रोकर होल्डिङ पनि हेरिहालौँ है त। सर्टकटमा चाहिँ मैले ब्रोकर होल्डिङ पनि हेरेँ कुन चाहिँ ब्रोकरको होल्डिङ छ भनेर। यहाँनिर ब्रोकर होल्डिङ म हेर्दैछु है त। ब्रोकर होल्डिङ जिबिबिएलको पछिल्लो 1 मन्थकै डाटा हेर्दा पनि भयो। पछिल्लो 1 मन्थको डाटा हेर्ने हो भने चाहिँ 43, 35, 6, 34, 71को होल्डिङ देखियो। 16,000, 16,000, 16,000, 15,000 भने सप्लाई दिनेमा 1, 49, 45, 17 देखिन्छ। 37,000, 33,000। अहिले यति बेला चाहिँ सप्लाईकै अवस्था ज्यादा छ भन्ने देखियो है मन्थली हेर्दाखेरि चाहिँ। विकली चार्टमा पनि हेरौँ है त। विकली चार्टमा हेर्दाखेरि पनि 71, 34, 66, 40, 8,000, 7,000, 7,000 भने सप्लाई दिनमा 49 छ, 44,000 किता अनि 74, 10,000 किता भनेपछि अहिले पनि सेलिङकै अवस्था देखिएको छ। तर अब पछिल्लो समयमा चाहिँ यो 71 नम्बर ब्रोकर अथवा धेरै ब्रोकरहरूले चाहिँ किनेर राखेको र बिक्री चाहिँ कम गरेको देखिएको छ। 394को रेटमा चाहिँ ब्रोकर होल्डिङ देखियो, यति बेला 400मा छ भनेपछि अब छ भने चाहिँ होल्ड गर्नु होइन, नजिकै रेजिस्टेन्स छ 415, त्यसपछि चाहिँ अलिकति माथि गयो भने 430सम्मको चाहिँ टार्गेट यसले हिट गर्न सक्छ यो स्विङमा चाहिँ। तर इन्ट्रीको लागि अलिकति तलतिर स्विङ तल आउँदा 400 भन्दा तलतिर रहेर हामी हेर्न सक्छौँ है त।
एमबिजेसी हाइड्रो पावर एनालाइसिस कतिको टार्गेट हो म्याम भन्नुभएको छ। एमबिजेसी हेरौँ। एमबिजेसीको त अब अलिकति नेगेटिभ सेन्टिमेन्ट साइडवेज टाइपको देखिरहेको छ होइन। अब यसले सपोर्टलाई पनि ब्रेकडाउन दिएर तल तल अब अलिकति क्यान्डल त पोजिटिभ क्यान्डल जस्तो बनिरहेको देखिन्छ। यसको अवस्था हेर्ने हो भने अलिकति हाई क्याप स्टक हो, 6 करोड यसको पब्लिक सेयरको हिस्सा छ, फन्डामेन्टली पनि ठिकै छ, 93को नेटवर्थ अनि गरी इपिएस -0.61 भनेको झन्डै अब बिइपीको लेभलमै देखिन्छ। योभन्दा फन्डामेन्टली बेटर स्टकहरू अरू नै छन्, अलि लो क्याप स्टकहरू हेर्दा पनि हुन्छ होइन। अब यो पनि सपोर्टकै लेभलमा छ, अब यसलाई इन्ट्री गर्नै चाहनुहुन्छ भने त इन्ट्री गर्ने लेभलमै देखिन्छ। 343 यसको चाहिँ पहिलो रेजिस्टेन्स, त्यसपछि 370 देखिन्छ। अब टार्गेट कति राख्ने भन्नुभएको छ, 340सम्मको फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ, त्यसपछि चाहिँ माथि गयो भने 370सम्मको। तर हाई क्याप स्टक हो, यो चाहिँ अलिकति टाइम लाग्न सक्छ यसमा स्विङ आउनको लागि है। अब अहिले तत्काल यसको स्विङ आउने सम्भावना चाहिँ कमै देखिन्छ। एमबिजेसीको पछिल्लो समय विकली चार्ट हेर्ने हो भने 16को होल्डिङ देखियो, जम्मा 17,000 किता, अनि त्यसै गरी 26, 11, 32को देखियो भने यता 58ले 27,000 किता, 28ले 25,000 किता दिइरहेछ सप्लाई भनेपछि यसको अहिले पनि सप्लाई नै ज्यादा चलिरहेको देखियो। 315मा ब्रोकर होल्डिङ देखिन्छ, अहिले चाहिँ 312मा छ भनेपछि अब यो 300को नजिकतिर सकेसम्म अलिकति स्विङ लोमा चाहिँ इन्ट्रीको लागि अलिकति मिड टर्म लङ टर्मसम्म राख्छु भन्नुहुन्छ भने चाहिँ हेर्न सकिन्छ। तर यो लेभलको कम्पनी चाहिँ योभन्दा लो क्यापमै पनि छन्, अब त्यतातिर हेर्नु भए पनि हुन्छ है। अहिलेको स्विङमा एनएलजी कतिसम्म जाला म्याम भन्नुभएको छ। एनएलजी हेरौँ है त। एनएलजी, अब एनएलजीको अवस्था हेर्ने हो भने त अब यो रेजिस्टेन्समै यो अड्किरहेको छ है। अब हिजो पनि करेक्सन आयो, आज पनि करेक्सन देखियो। अब 930सम्मको स्विङ आउन सक्छ अब अलिकति करेक्सन आएर माथि गयो भने चाहिँ। अब तैपनि अब फन्डामेन्टली ठिकै छ, 1 करोड 23 लाख पब्लिक सेयरको हिस्सा हो, अनि इपिएस प्लस छ, नेटवर्थ 180को छ, फन्डामेन्टली ठिकै छ होइन। अब अलिकति माथिल्लो मूल्यमा त छ, तैपनि स्विङ आउन सक्छ फेरि पनि अलिकति। अब यहाँबाट एउटा हाई बनायो, फेरि अब अर्को हायर लो बनाएर हायर हाई, अब यसले यहाँबाट सुरु मान्ने हो भने फेरि अलिकति करेक्सन आएर माथि जान सक्छ। 930सम्मको टार्गेट राख्न सकिन्छ है त यसमा। Hathway buy sell target ma'am भन्नुभएको छ सरू एन्ड सिमन। हाथवे हेरौँ है। हाथवेको अवस्था हेर्ने हो भने अहिले अलिकति अझै तल आउन सक्ने जस्तो सम्भावना देखियो। सकेसम्म चाहिँ 1190भन्दा माथि 1200को नजिकतिर चाहिँ इन्ट्रीको लागि हेर्न सकिन्छ। 1320, 1470 यसको चाहिँ टार्गेट राख्न सकिन्छ है। यो अब लो क्याप स्टक हो, 17,70,000 पब्लिक सेयरको हिस्सा, 2026 9/19मा प्रमोटर अनलक हुने डेट छ। थर्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस +1, नेटवर्थ 78। अब त्यति राम्रो फन्डामेन्टल त छैन, तैपनि अब यो के अरे लो क्याप स्टक चाहिँ हो। अब अपरेटरहरूले यसलाई चाहिँ अब माथि नै राखिरहेका छन् भन्दा पनि भयो। तर चाहिँ अब यो लगभग 1200को नजिकमा चाहिँ इन्ट्रीको लागि हेर्न सकिन्छ। अब मैले भनिहालेँ टार्गेट चाहिँ अब 1320, 1470को चाहिँ राख्न सकिन्छ। यसको ब्रोकर होल्डिङ पनि हेरौँ है त। हाथवेको पछिल्लो वान विककै डाटा हेर्ने हो भने चाहिँ 42को देखियो, 58, 49, 45, 8000, 5000, 3000 भने यता सप्लाई चाहिँ 3056, 34, 11, 21। खासै सप्लाई चाहिँ छैन, होल्डिङकै अवस्था ज्यादा देखिएको छ। यसको चाहिँ 1273मा ब्रोकर होल्डिङ देखियो, अहिले चाहिँ 1246 छ भनेपछि लगभग 1200देखि 1220सम्मको एरियामा चाहिँ हामी इन्ट्रीको लागि हेर्न सक्छौँ यसलाई पनि। एमकेएससीको भविष्य कस्तो छ भन्नुभएको छ। एमकेएससी हेरौँ है त। एमकेएससीको चाहिँ अहिले सपोर्ट नियरमा आइरहेको छ, करेक्सन चलिरहेको छ। अब यसको चाहिँ के छ भन्दा लो क्यापै स्टक हो, अहिले चाहिँ प्रमोटर अनलक हुने डेट अलिकति पर छ, 2026 2/9, 24 लाख पब्लिक सेयरको हिस्सा हो। थर्ड क्वार्टर रिपोर्ट अनुसार त्यति राम्रो फन्डामेन्टली छैन, 61को यसको नेटवर्थ अनि गरी इपिएस -6को छ। यो मूल्यमा अलिकति अब फन्डामेन्टली योभन्दा स्ट्रङ अब स्टकहरू चाहिँ धेरै नै छन्। अलिकति लो क्याप भएको हुनाले प्रमोटर अनलक भएको हुने डेट अलिकति पर भएको हुनाले यसमा चाहिँ स्विङ आउन सक्छ, लगभग 490, 500सम्मको स्विङ चाहिँ आउन सक्छ। त्योभन्दा पछिको चाहिँ अब बजारको मुभमेन्ट हेरेर अब यसलाई डिसिजन लिनुपर्ने हुन्छ। सपोर्टको नजिकै छ, 400 बिलोतिर पाइयो भने चाहिँ इन्ट्रीको लागि पनि हेर्न सकिन्छ। यसको अहिले पछिल्लो समय ब्रोकर होल्डिङ पनि हेरिहालौँ। एमकेएचसी मुभमेन्ट कस्तो छ पछिल्लो वान विकको? 39, 58, 34, 60। खासै क्वान्टिटीमा चाहिँ यसको होल्डिङ देखिएको छैन। 67, 42, 28, 36 साइडवेजको अवस्था छ। अलिकति क्वान्टिटीको हिसाबले हेर्ने भने सेलिङकै अवस्था ज्यादा देखिएको छ अहिले चाहिँ, तर सपोर्टको नजिकमा छ। अब इन्ट्रीको लागि चाहिँ बिस्तारै हामी हेर्न सक्छौँ। एसएचएचएल एनालाइसिस प्लिज, 233को बाई छ भन्नुभएको छ। शिवश्री हेरौँ है त। यो चाहिँ मैले त्यति अब यसलाई सिफारिस त खासै गर्दिनँ, तर चाहिँ फन्डामेन्टली फिटिकै राम्रो छैन। जम्मा 10 11 कतिको नेटवर्क छ, 11 रुपियाँको -8को इपिएस छ। अब यो लो क्याप पनि के भन्नु, 1 करोड 48 लाख, तर लो क्याप त लो क्याप मध्येकै हो। तैपनि अब साइडमा चलिरहेको छ, फेरि एउटा स्विङ त लिन सक्छ। 200 अब 28 30, अब यही 225 सपोर्टको नियरमै छ। एउटा स्विङ आयो भने 250 अनि गरी 270सम्मको स्विङ आउन सक्छ। अब यतातिरको स्विङ आयो भने चाहिँ अब त्यति बेला निस्किनेतिर सोच्नु भए पनि हुन्छ, होइन भने अब बजारको सेन्टिमेन्ट हेरेर आफ्नो डिसिजन गर्न सक्नुहुन्छ। शिवश्रीको ब्रोकर होल्डिङ पनि हेरौँ। विकली डाटा हेर्दाखेरि 42को देखियो, अनि 49, 56, 38, 91, 39,000, 11, 11, 11,000 भने यता सप्लाई दिनेमा 17, 28, 39, 59, 21, 19, 18, 17,000 भनेपछि अहिले होल्डिङकै अवस्था ज्यादा देखियो। 42ले होल्डिङ गरेको छ 39,000 किता भने 234को रेटमा होल्डिङ देखिन्छ। 232मा छ। 220देखि 25को एरियातिर आयो भने फेरि रिइन्ट्रीको लागि पनि हेर्न सकिन्छ, तर फन्डामेन्टली राम्रो छैन। एकदमै स्विङमा निस्किने तरिकाले चाहिँ एकदमै रिस्की स्टक हो, त्यो विचार गरेर हामी इन्ट्रीको लागि हेर्न सक्छौँ। टिआरएचको टेक्निकल र ब्रोकर होल्डिङ हेरिदिनु होला म्याम भन्नुभएको छ। टिआरएच हेरौँ है त। टिआरएचको अवस्था सेन्टिमेन्ट नेगेटिभ देखियो है, 900सम्म आउन सक्ने सम्भावना देखियो, 900देखि 910सम्म। अहिले 945मा छ, अलिकति सेन्टिमेन्ट नेगेटिभ देखियो। 920सम्म त यसै पनि आउने जस्तो देखियो। 84,37,000 पब्लिक सेयरको हिस्सा हो। रिपोर्ट हेर्ने भने त इपिएस 17को छ होइन, डिपिएस 22, त्यसै गरी नेटवर्थ 152को छ, पी रेसियो 56, पिबी 6को। होटल सेक्टरमा सबै स्टकहरूको मूल्य माथि नै छ। अब यसको पनि यो चाहिँ फन्डामेन्टल एकदमै स्ट्रङ स्टक हो, फेरि पनि स्विङ आउन सक्छ, अलिकति तल आउन सक्ने सम्भावना देखियो। लगभग 900देखि 910 बिचसम्मको एरियामा आयो भने चाहिँ अब आफूसँग माथि नै पर्नु भएको छ भने एभरेजिङको लागि पनि हेर्न सक्नुहुन्छ। यसको चाहिँ 1020, 1070 अनि 1100सम्मको टार्गेट चाहिँ हामी राख्न सक्छौँ। टिआरएच ब्रोकर होल्डिङ हेरौँ है त। विकली चार्ट हेर्दा पछिल्लो समय 58ले होल्ड गरेको देखियो 15,000 किता, त्यसै गरी 56, 45, 17, 88को देखियो 7,000, 5,000, 5,000 किता भने सप्लाई दिनेमा 85 छ 21,000 अनि गरी 33, 26, 49, 50को देखियो 20,000, 14,000, 11,000 भनेपछि पछिल्लो समय चाहिँ सेलिङकै अवस्था ज्यादा देखियो। 1014मा चाहिँ यसको एभरेज रेट देखिएको छ भने अहिले 945मा छ, धेरै तल आइसकेको छ, अलिकति माथि ब्रोकर होल्डिङ देखियो, 58को होल्डिङ देखियो ज्यादा। तर अब यो फन्डामेन्टली स्ट्रङ स्टक हो, यसलाई चाहिँ होल्ड गर्नुभयो हुन्छ र अलिकति तल आयो 900को नजिक आयो भने एभरेजिङ पनि गर्न सक्नुहुन्छ, फेरि एउटा स्विङ आउन सक्छ है। यसमा चाहिँ भनिहालेँ मैले 1020, 1070, 1100सम्मको टार्गेट राख्न सक्नुहुन्छ। गुड एनालाइसिस म्याम, एकेजेसिएलको हेरिदिनु न भन्नुभएको छ कल्पना म्यामले। एकेजेसिएल हेरौँ है त। अब यो फेरि एउटा करेक्सनमा चलिरहेको छ होइन यति बेला। आज अलिकति सेन्टिमेन्ट पोजिटिभ देखियो 207मा। अब यो 200को एरिया हो, यसको लिने एरिया अहिले साइडवेज एरियामै देखिन्छ। 216, 224 अब नजिक नजिक रेजिस्टेन्स पनि छ, अलिकति हाई क्याप स्टक हो, 2 करोड पब्लिक सेयरको हिस्सा छ। अनि गरी रिपोर्ट हेर्ने हो भने फन्डामेन्टली ठिकै छ, नेटवर्थ 9को अनि सरी 90को, त्यसै गरी इपिएस प्लसमा आइरहेको छ होइन। फन्डामेन्टली ठिकै छ, सस्तो स्टक हो, यो मिड क्याप मध्येको पर्छ, त्यसले गर्दाखेरि 200को नजिकतिर पाइयो भने इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। अब यो अलि हाई क्याप स्टकहरूमा चाहिँ थोरै थोरै मूल्यको स्विङ आउने गर्छ। 220-30सम्मको टार्गेट चाहिँ हामी हेर्न सक्छौँ सर्ट टर्ममा 240सम्म, तर चाहिँ इन्ट्री गर्ने लेभलको नजिकमै छ, सकेसम्म स्विङ लोमा 200को नजिकतिर इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। यसको ब्रोकर होल्डिङ पनि हेरौँ है त। विकली चार्ट डाटा हेर्दाखेरि चाहिँ 49, 58, 48, 75को होल्डिङ देखियो, 17,000, 17,000, 16,000, 15,000, 15,000 भने सप्लाई दिनेमा 17 छ 50,000 अनि गएर 35ले 24,000। अहिले यति बेला सप्लाई नै चलिरहेको अवस्था देखियो है। यसको चाहिँ 208को रेटमा चाहिँ ब्रोकर होल्डिङ छ, यति बेला चाहिँ अब 207मा छ। यो बटममै छ। अब इन्ट्रीको लागि चाहिँ सस्तो कम्पनी, फन्डामेन्टल पनि ठिकै छ, हेर्न सक्नुहुन्छ।
आरके धामी सर हुनुहुन्छ होला, आरएनएलाई बाई सेल टार्गेट भन्नुभएको छ। आरएनएलाई हेरौँ है त। आरएनएलाई यसको चाहिँ अहिले सेन्टिमेन्ट अलिकति अब साइडवेज पछि नेगेटिभ देखियो है, अलिकति तल आउन सक्छ। 513मा छ अहिले यति बेला, 500 भन्दा तलतिर आयो भने हामी इन्ट्रीको लागि हेर्न सक्छौँ। लगभग 500सम्म आउन सक्ने सम्भावना देखियो, 495 500को लेभलमा। यो एरियातिर आयो भने चाहिँ हामी इन्ट्रीको लागि हेर्न सक्छौँ। 1 करोड 39 लाख पब्लिक सेयरको हिस्सा छ, 13को इपिएस अनि गएर नेटवर्थ 167, फन्डामेन्टली पनि ठिकै छ। यसको चाहिँ अब यसले आर्थिक वर्ष 80-81को मुनाफाबाट चाहिँ 12% बोनस सेयर दिने घोषणा गरिसकेको छ। फन्डामेन्टली ठिकै छ, राम्रै छ। 500 नजिकमा 500 बिलो पाइयो भने चाहिँ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। 560 अनि 600सम्मको टार्गेट राख्न सकिन्छ है त। यसको पनि ब्रोकर होल्डिङ हेरौँ आरएनएलाई। आरएनएलाई मेरो पनि वाच लिस्टमा हुने गरेको स्टक हो। विकली डाटा हेर्ने भने 44ले होल्ड गरेको देखियो, अनि गएर 42, 77, 40, 19को देखियो भने 27,000, 7,000, 4,000 भने सप्लाई दिनेमा 36 छ, जम्मा 9,000 अनि 62, त्यसै गरी 59, 94। सप्लाई क्वान्टिटी चाहिँ खासै धेरै छैन। 518को रेटमा चाहिँ ब्रोकर होल्डिङ देखियो, 44को होल्डिङ छ है। 518 भने चाहिँ अहिले यति बेला 513मा छ। फन्डामेन्टली ठिकै छ, यो कम्पनीमा चाहिँ हेर्न सकिन्छ। हवस् त, आजको भिडियोमा यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरको सुझाव सल्लाहको अपेक्षा गर्दछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।